र्याली राख्छ भनेर चाहिँ पक्रेको रहेछ हो।
यो यहाँ गएको हो कि केही छैन, पहिले निक्ल्यौँ हो उयो।
आज मलाई र्याली लाग्छ भनेर आएको, म चाहिँ जातिको लागि गएको हो। र्याली राख्छ भनेर चाहिँ पक्रेको रहेछ हो।
यो यहाँ गएको हो कि केही छैन, पहिले निक्ल्यौँ हो उयो।
आज मलाई र्याली लाग्छ भनेर आएको, म चाहिँ जातिको लागि गएको हो।
जय गोर्खा। हजुरहरूले हेर्नुहुँदैछ गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर कर्नाटका खबर।
গরম গুলি বুকে খেয়ে আমরা বর্ডারে সুরক্ষা দেয়, হ্যাঁ, আবার আমাদেরকে বিদেশি দাগ লাগাবে। আমাদের বাড়ি এটা, শিলিগুড়ি আমাদের। আমরা শিলিগুড়িতে সবজন মিলে বসি, ওইখানে রাজবংশী বসে, বাঙালি বসে, বিহারি বসে।
गोर्खे भौव यानि गोर्खा सन्तानको भौव सुरज दर्नाल आज किन बङ्गाल पुलिसद्वारा पक्राउ गरे त? यसमा ठुलो प्रश्न चिन्ह उठ्छ। के सुरज दर्नालले हासिमपाडामा भएको दिदी बहिनी छोरीचेलीमाथि भएको शब्द हिंसाको आवाज उठाउनु गलत थियो? मलाई त लाग्दैन। र आज हाम्रो दार्जिलिङको ठुल्ठुलो बुद्धिजीवी विधायकहरू कुर्सीमा बसेर राजनीतिक गरिरहनु भएको, पावरमा बसेर राजनीतिक गरिरहनु भएको विधायकहरू, चेयरम्यानहरू किन चुपचाप हुनुहुन्छ? किन मौन हुनुहुन्छ? के तपाईँहरूलाई, जनताहरूलाई म सोध्न चाहन्छु, के सुरज दर्नालले तपाईँ हाम्रो छोरी चेलीको इज्जत बचाउनु र दुस्रा प्रोटेस्ट गर्नुको लागि उहाँले पहिल्यैबाट अगाध गरेपछि के हो त्यो गलत थियो र? के हाम्रो छोरी चेली बेटीहरू, वीर नारीहरू के साँच्चै नै जस्तो त्यो बङ्गलादेशीले भनेको थियो त्यस्तो नै हुन्छ र? त्यस्तो नै हो र? प्रश्न चिन्ह यहाँ आउँछ। आज सुरज दर्नालले गर्ने सेकेन्ड जो हाम्रो प्रोटेस्ट थियो त्यो रोक्नुको लागि के बङ्गाल सरकारले र नेतृत्व गरिरहनु भएको नेतागिरीहरूले के राजनीतिक गरेको हो? यसमा ठुलो प्रश्न चिन्ह छ। के आज सुरज दर्नालले दुस्रा बिहा गरेको 4-5 साल बित्दाखेरि आज सिलगढीमा भएको हाँसीमारामा भएको घटना लिएर उसले सेकेन्ड प्रोटेस्ट गर्नु के त्यो गलत थियो र? के त्यो 2-3 साल भएको बुढीसँगको विवादको केसमा सुरज दर्नाललाई पक्राउ गर्नु सही थियो र? किन आजसम्म सुरज दर्नाल खुल्ला तपाईँहरूको हाम्रो मागको लागि हर जग्गामा उहाँले आवाज उठाइरहनु भएको माग के गलत हो र? आज उहाँ खुल्ला हिँडिरहेको थियो जब हाँसीमाराको केस भएन, ती बङ्गलादेशीले हाम्रो वीर चेलीबेटीमाथि छोरी चेलीमाथि गन्दा गाली निकालेन, तबसम्म उसलाई किन पक्राउ गरेन? यो ठुलो प्रश्न चिन्ह हो। के बङ्गाल सरकारलाई डर भयो 2017 को आन्दोलन फेरि बोलिदिन्छ भन्ने, अनि राजनीतिकमा बसेर गोर्खे सन्तानमाथि राजनीतिक गरिरहनु भएको नेताहरूलाई डर भयो र सुरज दर्नालले गर्ने प्रोटेस्टमा? त्यसै कारणले के सुरज दर्नाललाई पक्राउनु नियतन जरुरी थियो र? यो के कहाँको जायज हो? अरे सुरज दर्नालले सेकेन्ड जुन चाहिँ उहाँले प्रोटेस्ट गर्नु हुँदै थियो त्यसको बादमा पनि त उहाँलाई पक्रिन सक्नुहुन्थ्यो। उसलाई त्यहाँनिर प्रोटेस्टमा खडा गरेको बादमा त्यसको अग्लो दिनमा पनि त पक्रिन सक्नुपर्ने थियो। तर जुन चाहिँ दिन प्रोटेस्ट गर्नुपर्ने थियो त्यही दिन सुरज दर्नाललाई किन पक्रियो? ठुलो प्रश्न चिन्ह छ। मेरो दाजुभाइ, मातापिता, दार्जिलिङ तराई डुवर्समा र भारतभरिमा छरेर बस्नुभएको गोर्खे सन्तानलाई ठुलो मेरो प्रश्न छ, वीर सन्तानलाई ठुलो प्रश्न छ। सुरज दर्नालले चाहे उसले पार्टीमा बसेर काम गरोस् या पार्टी बाहिर बसेर काम गरोस्, तर उहाँले तपाईँ र हाम्रो र आउने भविष्य, आउने पिँढीहरूको लागि आवाज उठाउनु भनेको कुरो एक्लै व्यक्तिबाट हुँदैन। र पनि ऊ एउटा हिम्मतवाला व्यक्ति हो कि आज उहाँलाई कुनै पनि पार्टीको नेतृत्व गर्नेहरूले के उहाँलाई महल, आलासन बङ्गला, 40-50 लाखको गाडी दिएर बोल्नु लगाएको थियो र? होइन। यो तपाईँ अनि हाम्रो र भविष्यको पिँढीको लागि उहाँले आवाज उठाएको र हाँसीमारामा भएको, हाकिमपाडामा भएको हाम्रो छोरी चेलीमाथि भएको अभद्र शब्दको एउटा प्रतिक्रिया मात्रै हो। त्यो गलत थियो र? प्रतिक्रिया गर्नु गलत हो र? मलाई त कोही गलत लाग्दैन कि सुरज दर्नालले कसैको ज्यान लिने काम गरेको थियो, कसैको मर्डर गरेको थियो, कसैको रेप गरेको थियो या त चोरी गरेको थियो। र आज सुरज दर्नाललाई सेकेन्ड प्रोटेस्ट गर्नु नदिनुको कुरा चाहिँ बहुत ठुलो कुरो हो। यो एउटा यो गोर्खे सन्तानमाथि भइरहेको राजनीतिकलाई बुझिन्छ, ताकि हाम्रो र तपाईँहरूको जुन चाहिँ डिमान्डेड छ वान ल्यान्ड ओन्ली हाम्रो गोर्खाल्यान्ड, त्यसलाई रोक्नुको लागि फेरि 2017मा अध्यक्ष श्री विमल गुरुङ दाजुले जुन चाहिँ आन्दोलन गरेर हाम्रो तपाईँको भविष्य हाम्रो हातमा दिलाइसकेको भविष्यलाई चाहिँ छिनेर गयो नि, त्यो फेरि त्यो कुरोहरू फेरि यो सुरज दर्नाल हाम्रो भाउले गरेको जुलुस प्रोटेस्टमा फेरि त्यो कुरा बल्झिन्छ र हामी गोर्खे सन्तान एक हुन्छौँ भन्ने कुरामा चाहिँ भएर हाम्रो आवाज अगाडि बढ्छ र हाम्रो फेरि गोर्खाको जय गोर्खाल्यान्ड जय गोर्खाल्यान्डको आवाज, हामीले we want Gorkhaland भनेर हामीले आवाज उठाउँछौँ भनेर, we want justice भनेर हामीले आवाज उठाउँछौँ भनेर गोर्खालाई एक समूह र एक आवाज बन्नु नदिनुको कुरालाई बुझिन्छ। अगर तपाईँहरूलाई मेरो कुरा सही लाग्छ ल लाग्यो भने तपाईँले कमेन्ट अनि यो भिडियोलाई सेयर गरिदिनुहोस्, जति सक्दो बहिरा भएको कानहरूसम्म यो मेरो आवाज पुगोस्, आँखा भएर अन्धा भएकोसम्म यो मेरो भिडियो देखोस्, मुख भएर पनि नबोल्नेहरूलाई यो मेरो आवाजले उसलाई बोल्ने मजबुर गरोस्। किन आज सुरज दर्नाललाई पक्राउँछ? के कारणले? कारण के थियो? के गल्ती गरेको थियो? के हामीले हाम्रो आफ्नो लडाइँ लड्न सक्दैनौँ? हामीले हाम्रो पीडा के हामीले बताउन सक्दैनौँ? र हाम्रो दार्जिलिङ तराई डुवर्स भारतभरि छरेको जनता र मेरो वीर गोर्खे सन्तान दाजुभाइ दिदीबहिनी मातापिता सबैलाई म यहाँबाट आह्वान गर्नु चाहन्छु, सुरज दर्नालको लागि एकपल्ट तपाईँहरूले आफ्नो आफ्नो पर्सनल भिडियो अनि राय पक्का तपाईँले फेसबुकमा साझा गर्नुहोस् भन्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड भन्दै मेरो सानो आफ्नो व्यक्तिगत विचारलाई यहीँ समाप्त गर्न चाहन्छु।